सेयर सम्बन्धी जानकारी दिने क्रममा नयाँ आइपिओ खुल्न लागिरहेको छ। यो आइपिओ कस्तो रहेको छ, सम्पूर्ण जानकारी यो भिडियोमा रहेको छ। यो भिडियोलाई लाइक गरिदिनुहोला। होटेल फरेस्ट इन लिमिटेडले 2082 माघ 22मा सर्वसाधारणका लागि आफ्नो प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ खुला गर्नेछ। कम्पनीले प्रति इकाइ रु 100को मूल्यमा 33,20,000 इकाइ सेयर निष्कासन गर्दैछ। आइपिओको प्रारम्भिक अन्तिम मिति 2082 माघ 26 हो, तर यदि त्यतिन्जेलसम्ममा निष्कासन पूर्ण रूपमा सदस्यता नलिएको खण्डमा अन्तिम मिति 2082 फागुन 8सम्म बढाइनेछ। कम्पनीको जारी पुँजी रु 2 अर्ब रहेको छ। यसमध्ये 20% अर्थात् 40 लाख इकाइ सेयर सर्वसाधारणलाई जारी गरिनेछ। यस सर्वसाधारण निष्कासनमध्ये 40 लाखको 10% अर्थात् कुल 4 लाख इकाइ सेयर पहिले नै विदेशमा काम गर्ने नेपाली नागरिकहरूलाई बाँडफाँड गरिएको थियो। सर्वसाधारणको लागि निष्कासन गरिएको सेयरमध्ये 2% अर्थात् 80,000 इकाइ कम्पनीका कर्मचारीहरूका लागि छुट्याइएको छ र कुल प्रस्तावित सेयरको 5% अर्थात् 2 लाख इकाइ म्युचुअल फन्डहरूका लागि छुट्याइएको छ। बाँकी 33,20,000 इकाइ सर्वसाधारणको लागि जारी गरिनेछ र माघ 22 गते खुल्ला गरिनेछ। आइपिओ निष्कासनको लागि एनआइसी एसिया क्यापिटल लिमिटेडलाई निष्कासन प्रबन्धक नियुक्त गरिएको छ। न्यूनतम 10 इकाइ र अधिकतम 2 लाख इकाइका लागि आवेदन दिन सकिनेछ। केयर रेटिङ्स नेपाल लिमिटेडले होटेल फरेस्ट इन प्राइभेट लिमिटेडको दीर्घकालीन ब्याङ्क सुविधाहरूलाई केयर एनपी बीबी माइनसको रेटिङ प्रदान गरेको छ। Hotel Forest Inn Private Limited November 22, 2010मा स्थापना भएको थियो र यसले काठमाडौँको बुढानीलकण्ठमा 1,42,783 वर्गफिट जग्गामा फैलिएको होटेल निर्माण गरिरहेको छ। यो होटेलमा कुल 102 कोठाको साँचो हुनेछ र यसलाई 5 तारे होटेल सम्पत्तिको रूपमा वर्गीकृत गर्ने प्रस्ताव गरिएको छ। यो होटेल अक्टोबर 2023मा सञ्चालनमा आउने अपेक्षा गरिएको छ। होटेलले अन्तर्राष्ट्रिय होटेल ब्रान्ड हलिडे इनको लागि इन्टरकन्टिनेन्टल होटेल्स ग्रुप आइएचजीसँग लाइसेन्स सम्झौता गरेको छ, जुन अमेरिकामा आधारित मध्यम स्तरको होटेल चेन हो। सेयर सम्बन्धी आजको जानकारी यति नै। मेरो भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।